नमस्कार हाम्रो बुवालाई। आज हामी बुवासँग केही धार्मिक विचारहरूलाई लिने चाहिँ एउटा तयारीमा छौँ र उहाँलाई हामीले केही प्रश्नहरू सोध्नेछौँ धर्म सम्बन्धीका र ती चाहिँ विचारहरूलाई हामीले यहाँ उहाँसँग बुझ्नेछौँ र यो विचारहरूले हामीलाई धेरै फाइदा हुनेछ र उहाँले धर्मशास्त्रमा धेरै अध्ययन गर्नुभएको छ र ती कुराहरू हामीले यहाँ आज बुझ्ने मौका पाउनेछौँ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम र ठेगाना भनिदिनुहोस् त।
मेरो नाम भरतपुर नगरपालिका वार्ड नम्बर 18 ओम प्रकाश लामिछाने भन्ने पनि अलि चिन्हन्, पशुपति लामिछाने, चस्मे लामिछाने मेरो चाहिँ तिनटै नाम हो। तर धार्मिक विचारमा आज म कुरा गर्छु।
भन्नुहोस्।
देशको लागिमा कुरा गर्छु अहिले। म 2065 सालमा पञ्चधाममा म सिद्धको मन्दिरमा बसेका थिएँ। नीलविक्रम अध्यक्ष, म भएर त्यहाँ पुजारी रूपले बस्दाखेरि धार्मिक ग्रन्थहरू तर नेपाल हिन्दू राष्ट्र हो भनेर हामीले 4 मणा घिउको धुप हाल्यौँ, नेपाल हिन्दू राष्ट्र होस् भनेर। अहिले त्यो हिन्दू राष्ट्रको सीमा भएन, त्यो हिन्दू राष्ट्र भयो, सबै धर्मनिरपेक्ष बनाइसके। तर नेपाल हिन्दू धर्मावलम्बी हो पञ्चधाम। तर त्यसमा मैले चाहिँ त्यो अवस्थामा म बसेर सिद्ध मन्दिरमा 4 लाख रुपियाँ पैसा उत्पत्ति भएको थियो। त्यो अवस्थामा बराह मन्दिर बनाउँछन् भनेर त्यहाँका सज्जनहरूले सिद्ध मन्दिरका बुढाले बोल्छन् भने सबै दिन्छन् भनेर बराह अवतार बराहको मन्दिरमा मैले पैसा सङ्कलन गरेर आएँ। तर हाम्रो कमल थापाजीले नेपाल हिन्दू राष्ट्र हो भन्दै हुनुहुन्थ्यो, उहाँले पनि बिर्सनु भयो। नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ मेरो सिद्धान्त। तर धार्मिक विचारमा हिन्दू राष्ट्र नभइकन धार्मिक विचार आउँदैन। अब अर्को कुरा के भन्छु भने माता शत्रु पिता बैरी न बालो न पठित न शोभन्ते सभा मध्ये हंस मध्ये बको यथा विद्यतं च निर्वतं च नैव तुल्य कदाचन स्वदेशो पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। एउटा यो भन्न चाहेँ। अब धार्मिक ग्रन्थहरूमा
भन्नु।
सत्ययुगका शङ्कर, द्वापर युगका कृष्ण, त्रेता युगका राम हुन्। उनको सिद्धान्त एउटै हो। कैलाशमा शिवजी, अयोध्यामा राम, वृन्दावनमा राधा कृष्ण उनै भगवान। कैलाशमा शिव शङ्कर, अयोध्यामा राम, वृन्दावनमा राधा कृष्ण उनै भगवान। अब कुन प्रश्न गर्ने?
अब यो चाहिँ हिन्दू राज्य हुनको लागि, अब हिन्दू राज्यको कुरा निकाल्नुभयो, हिन्दू राज्य हुनको लागि के के चाहिँ गरियो भने हिन्दू राज्य सम्भव छ? हिन्दू राज्य बनाउनको लागि के गरियो भने सम्भव छ
भनेर सोध्ने?
हजुरले यसको जवाफ दिनु पर्यो। हजुरलाई थाहा भए अनुसारको।
हिन्दू राष्ट्र थाहा अनुसारको हिन्दू राष्ट्र हुने अवस्थामा 2035 सालमा राजा वीरेन्द्रले संस्कृति लोप भनेर भन्दा सरकारको घर 10 लाख लास पर्यो। देश अडमी संस्कृतिलाई हेलत्ता गरेको हुँदा संस्कृतिको जागरण हुनुपर्छ, कृषिहरूलाई सहयोग हुनुपर्छ। कृषिले केही फाइदाका लागि गरेका छैन। जो जो राज्य छन् कृषिले चाहिँ उत्पादन नगरी खाने होला कोही छैन। प्रधानमन्त्रीलाई पनि कृषिको उत्पादन चाहियो।
तरकारी बालीको कृषिहरूलाई उद्योग चाहियो। हाम्रा मुलुकमा राहत कृषिलाई कुनै पनि भएको छैन। भएको माथिका मान्छेलाई मात्रै छ, तलकालाई छैन। कृषिहरूलाई राहत हुनुपर्छ। कृषिहरूलाई कृषि बाली अनुसन्धान गरेर राहत पाउनेलाई पुरस्कार पाउनुपर्छ, तब कृषिलाई साहस आउँछ। यहाँ त हर्दना फर्दना लड्दना भन्ने, कृषिलाई दबाएको दबाई गर्ने।
यो भनेदेखि अब यो हिन्दू राज्य चाहिँ भयो भने नेपालमा फाइदा छ कि घाटा?
फाइदा छ। हिन्दू राष्ट्र नेपालमा धेरै फाइदा छ।
कस्तो प्रकारको फाइदा हुन्छ?
कस्तो गर्दाखेरि हिन्दू राष्ट्र भनेपछि हिन्दूहरूको धर्मको जगडा रहने जग्गा हो, संस्कृतिको जगडा हुने जग्गा हो, संस्कृतिको आदान प्रदान हुन्छ, संस्कृति विशुद्ध ल्याए चल्छन्।
कस्तो प्रकारको?
त्यसो हुँदा बाबुआमा पुत्र पितृ आगे दलाती, बाबुआमाले को छोराको बाउको आज्ञा छोराछोरीले मानुन्। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने यी मान्यता कुराहरूलाई मध्यनजर छ। यो देशमा यो चाहिन्छ माटा अनुसारको मेरो सोचाइमा।
त्यो ठिक हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो पहिलेबाट चलिआएको धर्म र यो सनातन धर्म भएको हुँदा हिन्दू धर्म नै अब हिन्दू धर्मै थियो र हिन्दू धर्मै होस् भन्ने अब हजुरको पनि चाहना भयो, हाम्रो पनि चाहना यो रह्यो। अब हामी यो वेदको ज्ञानतर्फ जाउँ। वेद भनेको के हो? अहिलेका युवाहरूले यसलाई बुझिसकेका छैनन् र
वेदको भनेको के हो भने जरो हो।
वेदको प्रष्ट पारिदिनुहोस् त, यो वेद के हो?
वेदको वेद 40 अध्याय पढेपछि गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चता समरे नित्यम वेदवाणी प्रवर्तते। वेद यो देशलाई अड्याउने जरो हो। त्यसो वेदको र बाहुनको गाईको अहिले मूल्याङ्कन छैन।
छैन।
अस्ति एउटा मित्र कहाँ, मेरै समिति पर्ने मित्र कहाँ गाई दान गरेको, उनीहरूले के भने भने यो गाईभन्दा कुखुरो भए त झन् हुन्थ्यो भन्ने मान्छे निक्ले। गाई त्यति हेलत्त छ, बाहुन पनि त्यति हेलत्त छ, वृद्ध पनि त्यति हेलत्त छन्। तर गाईको पनि गाई हिन्दू राष्ट्रमा पुजेर खाने जनावर हो। इङ्ग्लिसमा भन्छ the cow is a four footed animal, she has is my leg. चारखुट्टे जनावर हो तापनि गाई चाहिँ नि सतगुण भएर उत्पत्ति भएको हुँदा गाईको जहाँ लक्ष्मीको चाहिँ हेलत्त हुन्छ त्यहाँ लक्ष्मीले श्राप पर्छ। गाईको मान्यता हुनुपर्छ र विद्वान र कृषिहरूको चाहिँ यो मुलुकमा सहयोग हुनुपर्छ, कृषिहरूलाई अनुदान पाइनुपर्छ मेरो सोचाइमा।
अनि अब
कुन प्रश्न?
यो चाहिँ अब यो वेद चाहिँ चार वेद हुन्छ भनिन्छ होइन, कुन कुन हुन् ती वेदहरू?
यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद। हाम्रो धर्मावलम्बीमा यजुर्वेदको हामीहरूलाई यजुर्वेदको मान्यता छ। सामवेद, अथर्ववेद गुरुमेहरूले पढ्छन् ओभा बसेर, तर ऋग्वेद ऋषि वर्माहरूले उनीहरूले पढ्छन्। सामवेद भन्ने यी चारै वेदको चाहिँ नि सारांश हुन्छ उहाँ। तर त्यो बेला व्यासजीले गर्न नसकेर चारै वेद थियो अघि पढ्ने, एकै वेद थियो अघि पढ्ने, पढ्दैन थियो कोही पनि। तिनमाथि करुणा गरेर व्यासजीले चार वेददेखि अनि एक वेददेखि अनि चारै वेद बनाइदिनु भयो होला सजिलो भनी चार वेद त्यहाँबाट बनेका ब्रह्माजीका मुखबाट सासबाट निक्लेको हो वेद।
वेदको मुख्य तात्पर्य चाहिँ के हो?
वेदको संस्कृतिको जरो। हाम्रो वेद लगाएर उल्था गरेर जहाज चलाएको छन् अमेरिकामा। हाम्रो यहाँ वेदको हेला तब हो।
वेदमा त्यस्ता साइन्टिफिक रुलहरू, अब साइन्टिफिक कुरा छन् जो जहाज बनाउने, रकेट बनाउने कुरा पनि छन्।
त्यस्ता जहाज बनाउने, इन्जिन बनाउने त्यस्तो क्षमता शक्ति वेदमा छ।
वेद एउटा विज्ञान हो।
वेद विज्ञान हो।
अब त्यसपछि हामी यो अरू ज्ञानको तर्फ पनि जाउँ। हामी आज 15 मिनट जतिको भिडियो बनाउने तयारीमा छौँ, बल्ल 9 मिनट भएको छ। अब यो महाभारतको विषयमा चाहिँ एकदम महाभारतको निचोड के हो, सर्टकट भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
माओवादीको
महाभारतको, महाभारत।
महाभारतको लडाइँमा
महाभारतको निचोड भनिदिनुहोस्, किन
महाभारतको डिटोर कुरा के थियो भने कुन्ती र मान्द्री दुईटी दिदीबहिनी चाहिँ शिवजीको मन्दिरमा पूजा गर्न गएका थिए। त्यहाँ जाँदाखेरि कुन्तीलाई पिसाब लाग्यो र मान्द्री अघि गइन्, तर कुन्तीले लगेको सामान मान्द्रीले लैछन्। तर भगवान्ले के भने 100 पुत्र हुन् भनेर मान्द्रीलाई वचन दिइहाले। छलियौ नि प्रभु, छलियौ नि प्रभु भनेर कुन्तीले भन्दा अमलाका पातको टपरी थियो अरे, त्यो बेला कस्तो हुन्थ्यो। 100 पुत्र नाश गर्न सक्ने 5 पुत्र जन्म भनेर कुन्तीलाई दिए। तिनीबाट को को जन्मे? युधिष्ठिर, भीष्म, नकुल, सहदेव, अर्जुन, ती 5 पुत्र भए।
हजुर।
कर्ण त चोरिएर गएका हुन्। कर्ण पहिले चाहिँ सूर्य कुन्तीका कन्यामा जन्मेको हुँदा कर्ण नाम रहेको हो। तोरो चरेर मान्द्रीसित पालिएको हुँदा त्यसैका आधारले लडाइँ चलो। आखिर कर्णले र अर्जुनले द्रोणाचार्य गुरुसँग पढेका हुन् धनुर्वेद, तर अर्जुनले क्षेत्रीय भनेर पढेका थिए, कर्णले विप्र बाहुन भनेर पढेका थियो।
हो।
गुरुहरूले परीक्षा गर्दा विप्र भनेर पढिस् बाबु, तैँले हतियार चाहिँ त्यो धनु चलाउने बेला तैँले सबै शास्त्र बिर्सेस् भनेर गुरुले सराप दिए। अर्जुनको बाणले फटफटै लायो, कर्णको बाणले लाग्दै लागेन। ढाँट्न हुँदैन भन्ने सिद्धान्त यहाँबाट उत्पत्ति हुन्छ।
त्यस्तो
ढाँटेर काम केही पनि छैन।
त्यही त नि। अब यो धार्मिक कुराहरूमा अब यो रामायणको विषयमा पनि त्यस्तो केही छ कि निचोड?
रामायणका विषयमा सारा धर्म पुराणको विषयको बात कथा है सुनि, लाए फेरि सुनाउन कन तहाँ सौनक भनेकै मुनि। हे सर्वज्ञ मुनि सुनाउनु भयो धेरै कथाहरू, जो सुन्दामा फल पाइने पछि मुक्ति समेत पाइने। देवी भागवत कथा अमृतसरी विस्तार गर्छु अब। ब्रह्माजी विष्णुजी विष्णु भगवान जुन जगतका धनी, गर्छन् पालन र संहार उनीले संसारका हर्ता र कर्ता बनी। रामायणको कुरा हो यो।
र यसको चाहिँ अर्थ अलि नेपालीमा हुन त अब त्यही श्लोकबाटै थाहा हुने भयो के अरे,
श्लोकबाट त्यसको अर्थ लगाइदिनु भने म लान्छु
लगाइदिनुहोस् न हल्का छोटो।
छोटो।
अनि यसपछि भगवतको भनिदिनु ल।
धर्मशास्त्र भनेको देश चलाउने स्थिति हो। धर्मशास्त्र नजानेका मान्छेले अनपढ हुन्छ। निसी जस्तो औँसीको जात निसी हुन्छ, त्यस्तै त्यसका पेटमा निसीभित्र चाहिँ केही बत्ती बलेको हुँदैन। धर्मशास्त्र जान्ने मान्छेको भित्र आँखा हुन्छ, भित्र बत्ती बल्या हुन्छ, त्यो बत्ती निभ्न दिनु हुन्न। धर्मशास्त्रले जगाएको हुन्छ। धर्मशास्त्र पढ्ने मान्छेलाई कुनै कुराको चिन्ता पनि छैन, भय डर भय पनि छैन, डर पनि छैन। भय भनेको डर हो, त्यसको शङ्का छैन। अब के भनौँ,
अब यो शास्त्रहरूमा र वेदभन्दा पनि अझ सबैभन्दा उत्तम गीता भनिन्छ र गीता चाहिँ भागवत भन्ने जुन छ, यो भागवतलाई सबभन्दा उत्कृष्ट एउटा ग्रन्थको रूपमा पाइएको छ।
अब भन्छ
यो भागवतको निचोड किन भागवतलाई यति साह्रो चाहिँ
भागवतलाई अब भगवान्ले पैसो चाहिन्छ भनेर अहिले यहाँ भन्छन्। पत्रम पुष्पम फलम तोयम यदो भक्त समर्पित। म पत्र पुष्प फुलमा खुसी छु, तर आर्थिक मलाई चाहिँदैन भनेर भगवान्ले भनेका छन् त्यहाँ। अहिलेका मानिसहरूलाई कलिको परिस्थिति आएको हुनाले पैसा नभए उनको काम हुन्न, तर उनलाई पनि पारिश्रमिक त दिनुपर्छ है। तर गीतामा भनिएको छ, गीता मेरो गृह जाता गीता मे शुद्धमान, म भन्ने चुलो शुद्ध संसारमा केही पनि छैन भनेर गीताले भन्छ। गीता मेरो हृदय पार्छ, मुटु हो। 18 पुराण, 18 महापुराण उपपुराण गर्दाखेरि नि तराजुमा झाँट्दाखेरि गीताजीले झाँटेर गीता मुख्य शास्त्र बनेको हो। कुरुक्षेत्र लडाइँमा पनि एक अध्याय धृतराष्ट्र उवाच देखुन तत्र योगेश्वर कृष्ण यथापार्थ धनुधर मा अर्जुनले 5000 वर्ष प्रजापतिले जगेको गाण्डीव धनु अर्जुनले पाए, अर्जुनलाई सुम्पेका हुन्। गीतामा यो ऊ भन्ने छैन, सानो ठुलो भन्ने छैन। 4036 वटा भन्ने यही शरीर हो। 4036 वटा पढाउने हुन्छ। शिर भनेको ब्रह्मस्थान हो, हात र चाहिँ भुँडी वैसा हो, त्यहाँ मुनिको कर्टीमुनिदेखि शूद्र हो। खुट्टा धोएर भात खान जानुपर्ने शूद्रलाई चोख्याएर गएको हो मेरो मान्यता। अर्को के भयो भने अब भजन एउटा भन्नु पर्यो,
भनिदिनुहोस्।
सम्झ मनाले, सम्झ मनाले परम पिता प्रभुलाई सम्झ मनाले, सम्झ मनाले, सम्झ मनाले परम पिता प्रभुलाई सम्झ मनाले। परमपिता भित्र जो हामीसित बोलिएको छ त्यो परमपिताले स्वर नदिइकन हाम्रो शरीर जड हो, चेतन तत्त्व उडेर गएपछि हामी शरीर हड्डी हो, मट्टी हो, हाड जस्तो हुन्छ, तर चेतन तत्त्व जान्ने बुझ्ने चेतन तत्त्व म हुँ भनेर भगवान् ईश्वरले कृष्णले अर्जुनलाई बताएछन्।
आज हामी यी सबै धर्मका सबै शास्त्रका विभिन्न रहस्यलाई लिँदै आयौँ। अब हामी निचोडमा यो गौरी पुराण जुन छ त्यो गौरी पुराण चाहिँ कति बेला लगाइन्छ, किन लगाइन्छ र गौरी पुराणको वास्तविकता केही थाहा छ भने यसको विषयमा प्रश्न पारिदिनुहोस् न।
गौरी पुराण भनेका गणेश पुराण भनेको पुत्र नहुने मान्छेलाई पुत्र बनाउने हो। गौरी पुराणको भने गौरी गणेश, गौरी गणेश ब्रह्मा विष्णु महेश्वर उमाशङ्कर, उमाशङ्कर जान्ने अलिक भजन गाउँदा छोटो गर्छन्। गौरी गणेश, गौरी गणेश ब्रह्मा विष्णु महेश्वर गौरी गणेश दोब्ल्याउँछन्। उमाशङ्कर भन्ने उमा भन्ने पार्वती, शङ्कर भन्ने शिवजीको नाम हो, तर ती दुईटा काट्छन्। त्यसो भजन गाउँदा त्यति पाँचवटा गाउँछन्। अब के छ? नमो शिवाय नमो शिवाय राम नाम उपाय छैन शिवाय। रामको नाम बाहेक अब संसारमा केही पनि अमूल्य चिज छैन। राम अवतारको कुरा। कृष्ण अवतारमा राधेश्याम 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 राधेश्याम। कृष्णलाई भन्न त भन्छन् 16,000 गोलेनी भएका कृष्ण राम्रो होइन पनि भन्छन्, तर उनको असंज्ञा भौमासुरले 20,000 कन्या गरेर बिहा गर्न भन्ने थुनेको थियो, 16,000 बिहेका थिए, 20,000 बनाएर भौमासुरका राक्षसले बिहा गर्न खोजेको थियो। तर भगवान् कृष्णले के भन्नुभयो? तिम्रा म पत्नी भन्ने छैन, तिम्रा घट घटमा हृदयमा म बस्ने छु, तिमीले शङ्का नमान भनेर सान्त्वना दिलाएको हुँदा कृष्णले असंज्ञ त ऊ असंज्ञ हो, एउटी त रुक्मिणा बाहेक उनको छैन, उनै छैन। रुक्मिणासित बिहा त गन्धर्वमा नजन्मदै बिहा थियो भन्ने शास्त्रले बताएको छ। कुरो चाहिँ यिनी नै हुन्।
अनि अब यो गौरी पुराण चाहिँ खास कस्तो बेलामा लगाइन्छ?
गौरी पुराण भन्ने आफ्ना घरका मान्छेलाई सन्तोष नहुँदा, आत्मा चञ्चल हो, थिर नहुँदा यी पुराणहरू सुनेर भागवतको कथा जस्तो सुखदेव स्वामीले महाराज परीक्षितलाई 7 दिनका दिन सुनाएको थिए। 7 दिनदेखि 8 दिन बार भयो भने 7 दिनमा चाहिँ महाराज परीक्षित सापले डसेर मर्नुपर्ने थियो। तर उहाँले के गर्नु गल्ती गर्नुभएको थियो भने कलीमा मेरो राज्यमा कली बस्न पाइँदैन भनेर महाराज परीक्षितले भनेका थिए। तर हिंसा, मदिरा, जुवा, यी तीन चिज दिएका थिए। प्रभु एउटा त राम्रो भनेर सुनमा बस्न पायो। महाराज परीक्षितका मुकुटमा गएर सुनमा बसेर उनको मति बिगारो। मति बिगारेपछि ऋषि महर्षिले कमण्डलु लिएर ध्यान गरेका थिए। त्यो बेला त्यो पानी माग्दा दिएन यो बुढाले भनेर उसका माला कसैले साप मारेको साप भनिन्छ, कोहीको रान्थले, कोहीको रान्थले जिउँदो साप मारेर हालेका हुन् भनेर भन्यो। तर उनका छोरा जन्मजयले तिम्रा बाउको घाँटीमा सापको माला छ भनेर भनेपछि जन्मजय जाँदा सापको माला रहेछ, तर जो होस् यसको चाहिँ मेरा बाउका घाँटीमा यस्तो माला लाउनेलाई 7 दिनका दिन मृत्यु होस् भनेर चाहिँ उनले भनेपछि त्यो दिनदेखि भागवत उत्पत्ति भएको त्यहाँदेखि हो, सुखदेव स्वामीले भन्नुभयो।
यसरी त्यो कुरा पनि प्रष्ट भयो।
भागवत
आज हामीले धेरै यी धर्मका विषयमा चाहिँ विचारहरू बुझ्न पायौँ र अन्तिममा जति पनि हाम्रो पण्डित दाजुभाइ बुवाहरू हुनुहुन्छ उहाँहरूले यसरी पूजा लगाउँदै हिँड्नु भएको छ र होइन, अनि त्यस्तो हाम्रो गुरुहरूलाई हजुरले केही सल्लाह दिनुपर्ने कुरा छन् छोटकरीमा?
छन्। अब सुन, अश्विनी आइतबार, म अब चाहिँ ज्योतिषका कुरा गर्छु। अश्विनी आइतबारेन सोमे मृगशिरो तथा अशेष भौमबारेण बुध हस्त प्रकृतिता अनुराधा गुरुबारेण शुक्रे उत्तर खाडायो शतभिषा शनिबारेण आनन्द योगा प्रकृतिता। यी आउँछन् भने कसैको आनन्द कालानन्द भन्न पनि पर्दैन। अश्विनीको आइतबार अश्विनीबाट गर्नु, सोमबार सोमे मृगशिरबाट गर्नु, मङ्गलबार भौमा भनेको उसबाट गर्नु, बुधबार चाहिँ बुधबाट गर्नु, बिहिबार बृहस्पतिबार गर्नु, सातबार शुक्रे उत्तरखाडा हो, शुक्रबारको उत्तरखाडा, शतभिषा शनिबार आनन्द योग, शतभिषा शनिबार पर्छ भने आनन्द योग हुन्छ भन्ने ज्योतिष शास्त्रको सिद्धान्त हो। 8 बार छैनन्। अब यी गन्थन 3 दिन त कहीँ 10 दिन गरे पनि मेरा सकिँदैन।
होइन, सकिँदैन। यी त अब हामीले कन्टिन्युटी दिनमा एउटा दुईवटा भिडियोहरू बनाउने हो हजुरको। अब विभिन्न किसिममा आज त हामी सर्फेसमा अलिअलि चाहिँ अब सतही
अब आज देशमा आतङ्क छ, सबैलाई निराशा छ, ढोका थुनेर भित्र बसेका छन्। अब कसैले खानाको सदुपयोग छैन, कसैसित सम्पत्ति छैन, सम्पत्ति उनीले मै खाम मैलाम भनेका छन्।
हो, छैन,
सबैको शरीर परमात्माले दिएको आत्मा सबैको बराबर हो भन्ने मान्छे यहाँ मैले नेपालमा अझ देखाएको छैन।
गाह्रै छ।
गाह्रो छ।
यस्तो विषम परिस्थितिमा के गर्न पर्ने हो तिनीहरूले?
विषम परिस्थितिमा के गर्न पर्ने हो? देशको राज्यको ढुकुटी चाहिँ यही बेला हो। जनता नभए राज्य के को हुन्छ? जनता हो नि राज्यको सम्पत्ति, ढुकुटी नै जनता हो। नगर जनतालाई सरकारले हेरेको छैन, आफूले खानेले उनीहरूले 90,000 भत्ता खान्छन्।
हो,
अब बाहिर मान्छेलाई के छ के छ थाहै छैन।
छैन छैन।
बाहिरबाट जति लगानी आयो उति चाहिँ हो। भूकम्पको आयो त्यहीँमा तिनीहरूको भुँडी भरियो, कसै कसैलाई छिरले बाहिरबाट अनुदान आयो, कृषिहरूलाई अनुदान आएको पैसा कहाँ कुन कृषिलाई दिए?
कृषकले जब खेती गरिरहेको हुन्छ, जस्तो मैले पनि अलिकति कृषि गरिरहेको छु, तर यी कृषिका जुन कर्मचारीहरू छन् ती कर्मचारीहरू हाम्रो फिल्डसम्म आएर कसले खेती लगाएको छ, कति लगाएको छ, कतिमा घाटा पर्यो, कतिमा नाफा पर्यो, कुन बिक्री भएको छ, कुन बिक्री भएको छैन, कसले भाउ पायो, कसले पाएन, यी सबै कुराहरू एकपटक पनि अहिलेसम्म हेर्न कोही पनि आएको छैन।
कसको ल्याएको छ?
यो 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 काम चाहिँ कर्मचारीको हुनुपर्ने हो।
एक
हामी जस्तो कृषक मान्छे अब बार बार त्यो अफिसमा पनि धाउन पाइन्न, उनीहरू नै आएर हामीले कृषि गरिरहेको ठाउँमा चाहिँ कति के छ भनेर प्रत्येक ठाउँमा चाहिँ निगरानी गरेर सोधेर हामीलाई चाहिँ कृषकहरूलाई प्रत्यक्ष कुनै झन्झट नबनाइकन कागजपत्र उनीहरूले गरेर हातमा खर्च पर्च पैसा चाहिँ दिनुपर्ने हो।
कर्मचारीले पहल गर्नुपर्ने कृषिलाई
यो सरकारले नगरेसम्म, हजुरले पहिल्यै सुरुबाट भन्नुभयो, नगरेसम्म कृषकलाई चाहिँ गाह्रै हुन्छ।
गाह्रो छ।
नत्र भने भित्रभित्रै उतै उतै घुस खाने भए, कृषिलाई आएको पैसा पनि आफैले मिलाएर चाट्ने भए, यता कृषकले पाउन गाह्रो भयो।
नाइन आफैले मिलाएर काटिछ। पोल्ट्रीलाई पैसा आएछ,
पोल्ट्रीलाई नि आएको, गाई फार्मलाई नि आएको हुन्छ, बरु तिनीहरूको त अलिअलि पाउँछन् नि, यो कृषितिरको यो तरकारी खेतीको त धेरै गाह्रो भयो कि।
गाई फार्मलाई नि आएछ। तरकारी कृषिभन्दा गाई फारम, कुखुरा पोल्ट्री यी चाहिँ गाई फार्म त सतोगुणी चिज हो, तर पोल्ट्री चाहिँ तमोगुणी चिज हो। कृषकहरूले तरकारी नलाउने, कृषकहरूले उजा नगर्ने किसानले तरकारीमा लाउनु मात्रै छैन, धान पनि त रोप्छन् नि।
रोपिहाल्छ।
त्यो मूल्याङ्कन गरेर हो कृषक पास्नी प्रधानमन्त्री भइछेडी फुल मन्त्री भए पनि भात नखाई हुर्केको मान्छे छैन, तरकारी चाहिन्छ त्यसलाई पनि, हो किन?
चाहिन्छ।
कृषिलाई राहत दियो त मुलुकमा नदियो किन? त्यो कारण सोधेको छु मैले। त्यो कारण
राहत त विभिन्न कुराहरू छ भनिन्छ, तर अब कोही कोही कृषकले त पाउनुभयो होला आफ्नो त, अब त्यो चाहिँ तरिका परिस्थिति मिलाएर सबैले चाहिँ पाउनुभएको छैन, त्यो कुराहरू छ। ल आज हामीले अब हजुरबाट धर्मको विषयमा धेरै कुराहरू बुझ्ने मौका पायौँ र कृषिको विषयमा नि केही कुराहरू हजुरले उठाउनु भयो, धेरै धेरै धन्यवाद। भोलि फेरि हामीले धर्म सम्बन्धीका अझै गहिरा गहिरा विषयमा एउटा टपिकलाई लिएर ती विषयमा एकदम गहिरोसँग होइन, त्यो किन कसरी कहाँ के सबै हामीले खोजालेर एउटा टपिक्समा चाहिँ छलफल गर्नेछौँ भोलिबाट। आजको लागि यति नै गरौँ है बुवा।
ल धन्यवाद।
हस् हुन्छ, धन्यवाद। हाम्रो दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बुवाको भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र बुवाले भनेका कुराहरू कस्ता लागे कमेन्ट गर्नुहोला भन्दै अहिले बुवा र म यो भिडियोबाट बिदा हुन्छौँ र अर्को भिडियोको तयारी गर्दै हामी अहिले बिदा हुन्छौँ। यतिन्जेल तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।